कतारमा इरानको तर्फबाट मिसाइल आक्रमण भएसँगै यतिबेला त्रासको माहौल सृजना भएको छ। इरानबाट कतारको सनैयामा रहेको अमेरिकी सैन्य बेसलाई लक्षित गरी मिसाइल प्रहार गरिएपछि यतिबेला त्यहाँ रहेका नेपाली लगायत आम कतारवासी समेत त्रसित बनेका छन्। प्रत्यक्षदर्शीहरूका अनुसार अमेरिकी सैन्य बेसलाई लक्षित गर्दै इरान तर्फबाट 50 भन्दा बढी मिसाइल प्रहार भएको थियो। स्थानीय समय अनुसार सोमबार साँझ करिब 7:55 बजे भएको उक्त घटनापछि कतारमा रहेका आफूहरू त्रासको वातावरणमा रहेको त्यहाँ रहेका नेपालीहरूले बताएका छन्। घटना लगत्तै कतारी विदेश मन्त्रालयले अन्तर्राष्ट्रिय उडानहरू अस्थायी रूपमा बन्द गरिएको घोषणा गरेको छ। एक नेपाली प्रत्यक्षदर्शीका अनुसार राति इरानबाट आएको रकेट आउँदा निकै ठूलो आवाज आएको थियो। दोहामा बस्ने ती नेपालीका अनुसार भूकम्पमा आउने आवाज जसरी आएको थियो, साँझ पख आकाशमा ठूलो आवाज सहित 50 भन्दा बढी झिल्काहरू देखिए। तारा खसे जस्तै खस्यो, निकै ठूलो आवाज आयो, भूकम्प गए जस्तै। घटना लगत्तै कतारको हवाई क्षेत्रमा उच्च सतर्कता अपनाइएको छ। हवाई उडान बन्द भएसँगै नेपालमा उडान हुने Qatar Airways, Nepal Airlines, Himalayan Airlines लगायतका कुनै पनि व्यावसायिक उडानहरू अर्को सूचना जारी नभएसम्मका लागि बन्द गरिएका छन्। यो घटनाले कतारमा रहेका सर्वसाधारण, विशेष गरी ठूलो संख्यामा रहेका नेपालीमा समेत चिन्ता पैदा गराइदिएको छ। नेपाली दूतावासका अनुसार कतारमा करिब 4 लाख भन्दा बढी नेपाली कार्यरत रहेको अनुमान छ। घटनापछि कतारमा रहेका केही प्रमुख क्षेत्रका शहरहरू बन्द गरिएको छ भने मानिसहरू घरभित्रै बस्न त्यहाँका सरकारले आग्रह गरिएको छ। अमेरिकी सेनाको बेस क्याम्प रहेको क्षेत्र वरपर सुरक्षा व्यवस्था अत्यन्तै कडा पारिएको छ। इरानले कतारमा आक्रमण गरेपछि अमेरिकाले पनि जवाफी कारवाही गर्न सक्ने आशंकाले स्थानीय स्तरमा थप त्रास पैदा भएको छ। रातिको समयमा दुई पक्षबीच थप हानाहान भए कतार असुरक्षित हुन सक्ने चिन्ता पनि थपिएको छ। कतारको दोहा स्थित नेपाली राजदूतावासले त्यहाँ रहेका नेपाली नागरिकलाई सतर्क रहन आग्रह गरेको छ। दूतावासले फेसबुक मार्फत एक सन्देश नै जारी गर्दै कतारमा रहेका नेपालीहरूलाई हालको परिस्थितिलाई गम्भीरतापूर्वक लिँदै शान्तिपूर्ण रूपमा यथास्थितिमै रहन अपील गरेको हो। साथै दूतावासले कतार सरकारका आधिकारिक सूचना र निर्देशनहरूको पालना गर्न समेत अनुरोध गरेको छ। कतार र इराक स्थित अमेरिकी सैन्य अखडामा इरानले आक्रमण गरेपछि अर्को खाडी मुलुकहरू समेत यतिबेला सतर्क बनेको छ भने खाडी मुलुक बहराइनमा साइरन बजेको छ। बहराइनमा अमेरिकी नौसेनाको 5औं बेडाको मुख्यालय रहेको छ। त्यहाँको गृह मन्त्रालयले नागरिकहरूलाई नजिकको सुरक्षा स्थानमा बस्न आह्वान गरेको छ। उता युएईले पनि आफ्नो हवाई क्षेत्र बन्द गरेको छ, जसका कारण कैयौं विमानहरूलाई फर्कन बाध्य पारिएको छ। कुवेत र इराकले पनि हवाई क्षेत्र बन्द गरेको जानकारी दिएका छन्। इरानले यतिबेला अमेरिकी सैन्य बेसलाई लक्षित गर्दै इराक, कतार लगायतका खाडी मुलुकहरूमा आक्रमण सुरु गरेपछि यति बेला तनाव थप चर्किएको छ भने अन्य खाडी मुलुकहरूले समेत धमाधम आफ्नो नागरिकलाई सुरक्षित स्थानमा बन्न आग्रह गरिएको छ भने त्यहाँको हवाई क्षेत्रलाई पूर्ण रूपमा बन्द गरिएको छ। विशेष गरी खाडी मुलुक लगायतका मध्य पूर्वमा रहेको अमेरिकी सैन्य बेसलाई लक्षित गर्दै इरानले आक्रमण थालेको छ। त्यसको सुरुवात इराक र कतारबाट इरानले सुरु गरिसकेको छ भने अन्य क्षेत्रमा पनि आक्रमण गर्ने चेतावनी इरानले दिएको छ।